Welcome friend, another new vlog.
म मनाङसम्मको यात्राको लागि अहिले मनाङे चौतारा बेसीसर आइपुगेको छु। गाइजहरू, मेरो चाहिँ अब एक दुई दिन मनाङको यात्रा छ। हाम्रो चाहिँ मनाङ जानको लागि चाहिँ बोलेरो गाडी चाहिँ प्याक भइसकेको छ। अब केही समयपछि हामी मनाङतर्फ प्रस्थान गर्छौँ। अहिले हामी चाहिँ बेसी सहरमै छौँ। गाइस, हेर्दै रहनु होला। ल मित्रहरू, अहिले चाहिँ हामी मनाङको यात्रामा अहिले भर्खर बेसी सहरबाट मनाङ अहिले चाहिँ प्रस्थान गर्दैछौँ। हेर्दै जानु होला अब कस्तो छ बाटोको अवस्था, हामी तपाईँलाई देखाउँदै जान्छौँ। अहिले हामी चाहिँ जिपको पछाडि। ल अहिले साम्बा चोक आइसकिएको छ हामी। अहिले हामी सुरुङको बाटो जान सकेनौँ, सुरुङ चाहिँ त्यहाँ छ। ओहो हो हो, धुलो गाइजहरू, धुलो। अहिले यो ठाउँमा आएर चाहिँ हाम्रो जिपको चाहिँ फोर व्हिलको चाहिँ यो बक्सा नै फुटेको अवस्था। अब हेरौँ अब के हुन्छ, यस्तो छ अवस्था अहिले बिच बाटोमै, बाटो जाम पनि हुनसक्छ। गाइस, अहिले चाहिँ फोर व्हिल बक्स फुटेको अवस्था बोलेरोको। ल फोर व्हिलको चाहिँ तेल यसरी छरिएको छ। हामी चाहिँ धेरै नै माथि जानुपर्ने छ। अहिले हामी यहाँ बिच बाटोमा अल्पत्र परेला जस्तो भइरहेको अवस्था जस्तो अनकन्टार ठाउँमा। सरहरूले चाहिँ यसको टाउको उचालेर चाहिँ साइड लगाउने चाहिँ कोसिस गर्दै हुनुहुन्छ। अब हामी यसलाई चाहिँ सार्नको लागि चाहिँ अब साइड लगाउने कोसिस गर्छौँ। अब हेरौँ अब हामी सफल भइन्छ कि भइँदैन गाइजहरू। ल टाउको सरिसकेको छ गाइजहरू, देख्न सक्नुहुन्छ यस्तो छ अवस्था। लगभग बाटो खुल्ला होला जस्तो छ गाइजहरू। ल गाडी कट्न चाहिँ सफल भएको छ गाइजहरू। हामी रोकिएको अवस्था, खाजा खाने ठाउँ यस्तो छ पसल। सर म त खाँदिनँ नि। हजुर यस्तो छ होइन, मैले खाँदिनँ, त्यो पनि खाँदिनँ। हामी चाहिँ बाटोको जोखिमपूर्ण यात्रा गर्दै अगाडि बढ्ने क्रममा तपाईँहरूलाई चाहिँ बाटोको अवस्था देखाउने थियौँ, त्यो हामी फर्किने क्रममा पनि देखाउँछौँ। आज चाहिँ असम्भवै होला जस्तो छ, रात पर्ला जस्तो छ गाइजहरू। बल्ल हामी यो ठाउँमा आइएको छ। हिमाल पनि अँधेरोले गर्दा कालो कालो देखिएको छ है गाइजहरू। दुर्घटना भएको छ, लास्टै चोट लाग्यो यार। अझै गाडीलाई साइड लगाउनुको लागि पछाडिबाट पनि उचाल्ने कार्यक्रम भइरहेको छ। त्यहाँ अर्को गाडीमा चाहिँ सामान हाल्ने कार्यक्रम हुन लागिरहेको छ। अब हेरौँ।
मान्छे त त्यही हो, बाहिर
यस्तो छ गाइस मनाङको बाटोको अवस्था। सकिन्छ। जोखिमपूर्ण यात्रा गर्दैछौँ हामी।
यस्तो राम्रो झरना छ गाइजहरू, देख्न सक्नुहुन्छ यस्तो राम्रो झरना छ गाइज।
पर्सि फर्किने बेला
ठाउँ ठाउँमा बाटो बिग्रिएको अवस्था।
बर्खा त हरिदिनु पो हुन्छ होला यार।
बाई। मनाङ जाने पुरानो रोड चाहिँ पारी यस्तो अवस्था छ पारीको गाउँको। निकै ठुलो झरना छ यहाँ, यस देख्न सक्नुहुन्छ। यस्तो छ बिजोक, हिमाल पारीको जिल्ला जानलाई यति मुस्किल छ। ल हेर्नुहोस्, बाटोमा दुईवटा गाडी पनि अटाउँदैन, यस्तो छ समस्या। यस्तो खतरा छ है गाइजहरू। ल जगत बजार सुरु भएको अवस्था,
जगत तातोपानी सुन्दर
त्यो तातो पानी।
तातो चिसो
यो ठाउँबाट चाहिँ अहिले प्रहरीको चेकअप हुने भएर चाहिँ हामीलाई चाहिँ पछाडि बस्न मिलेन।
माइनस हो। जाम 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 जाम
अहिले चाहिँ हामी पैदल अगाडि बढ्दैछौँ गाइजहरू तातो पानीबाट। फेरि अगाडि चेकपोस्ट कटेर हामी पुनः हामी फेरि पुनः गाडीमा चढ्छौँ। र चाहिँ हामी यो जगत भन्ने ठाउँ छ तातो पानी। ल अहिले चेकपोस्ट
यिनीहरूलाई पनि थाहा छैन हौ, यी हिँडेर आएको भन्ने थाहा छैन त। यिनीहरू पनि त यस्तै बसेर आउँछन्।
कटिसकेको अवस्था। अब फेरि हामी पछाडि बोलेरोको ढालामा चढ्छौँ। यस्तो छ गाइज अवस्था। तातो पानी आउँदा आउँदै रात पर्ला जस्तो भइसकेको छ गाइजहरू।
हँ? बस किन हलचलन मान्छे बसेको छ, उहीँ चाउचाउ हाल्दै आएर किन उहीँ झोला।
आउँदा आउँदै हेर्नुहोस् बाटोमा झरनाहरू त कत्रो कत्रो छ। यस्तो सुन्दर छ झरना। चाहिँ सर र म चाहिँ खाजा खानको लागि त्यो ठाउँमा चाहिँ बसिरहेका छौँ।
आज त खाउँ न के यार।
हामी चाहिँ थुक्पा अर्डर गरिरहेका छौँ, भेज थुक्पा। यस्तो छ गाई थुक्पा। अब खाएर हामी चाहिँ लाग्छौँ। रात पनि पुगिसक्यो गाइज। अहिले चाहिँ हामी मनाङको यात्राको क्रममा भर्खर यो ठाउँमा आइपुगेको छ। ठाउँको नाम चाहिँ थाहा भएन गाइजहरू। हाम्रो पहिलो दिनको यात्रा अझै सकिएको छैन। चामे बजारमा गएर हाम्रो यात्रा चाहिँ आज टुङ्गिन्छ गाइजहरू। फाइनली गाइज हामी अहिले चाहिँ मनाङको चामे बजारमा आइपुगेको छ गाइज। अब केही समयपछि हामी आफ्नो
स्थानमा बस्छौँ। त्यसपछि भोलि हाम्रो चाहिँ घुमघाम हुन्छ गाइजहरू। यस्तो छ गाइज चामे बजार रात्रिकालीन अवस्था, रातको 9 बजी बजेको छ। सबैलाई नमन। अहिले चाहिँ हामी मनाङमा चाहिँ दोस्रो दिन, बिहान बिहान यस्तो सिन छ, पानी परिरहेको अवस्था छ।
ल मनाङमा हामी चाहिँ चामेमा आज दोस्रो दिन, मौसम चाहिँ केही फारेको अवस्था। अहिले पनि रेस्क्युको लागि चाहिँ आइरहेको अवस्था छ। फँसेको पर्यटकहरू लिनको लागि हामी चाहिँ माथिल्लो मनाङ चाहिँ जान असमर्थ रह्यौँ। अब हामी चाहिँ यहीँबाट फर्किन्छौँ होला सायद। यस्तो छ अवस्था। गाइस अहिले हामी चामे बजारबाट बोलिरहेका छौँ। अब हामी चाहिँ यहाँबाट माथि तालहरू घुम्न जान चाहिँ सकेनौँ। देख्न सकिन्छ। ल यहाँ यस्तो साथी भेटिनु भएको छ एउटा। के छ तपाईँको खबर, के छ? अर्को साथी पनि आउनुभयो। के छ गाइस, के छ खबर, के छ? यता आऊ, यता आऊ गाइस। ल गाडीलाई चाहिँ यहाँ टर्नमा पुगेर गाडी तान्ने कार्यक्रम भइरहेको छ है।
हामी त आनन्दले बसिरहेको थियौँ, गाडी त टिममै आइसक्यो।
यस्तो छ अवस्था। हामी आएको भेहिकल चाहिँ अहिले अस्ति आउँदा पनि त्यस्तै हो, अहिले फर्किँदा पनि त्यस्तै भइरहेको अवस्था छ। गाइस देख्न सक्नुहुन्छ यस्तो छ अवस्था। टिप्पर लाएर चाहिँ गाडी चाहिँ पठाउँदै हटाउने काम भइरहेको छ। झन्डै फलामले लगाएर लाग्यो। वेट राख्न खोज्यो होला त्यहाँ। मनाङ घुम्ने पर्यटकहरू चाहिँ यता आउनुहुन्छ। यस्तो छ है साथीहरू बाटोको अवस्था, हिलै हिलो, गाडीहरू चाहिँ अगाडि बढ्न सकेको छैन, पछाडि पछाडि मात्र हटिरहेको छ। यहाँको गाडी पनि यता फसिरहेको छ।
कन्ट्रोल गर्दै ल्याए यस्तो स्लिप खान्छ क्या।
यात्रुहरू
अलिक
ल, ब्रेक लागेको छैन है, ब्रेक लागेको छैन। यात्रुहरू यसरी अलपत्र पर्नुभएको छ है। यहाँबाट गाडी चिप्लेर तल नै पुगिसकेको अवस्था।
त्यसको प्लग ल्याम्प।
अवस्था। मान्छे आयो। ल अब। ओहो, नो। सकेन, यसपालि पनि फेल खाएको अवस्था। गाइस, फाइनल्ली हाम्रो गाडी पनि आइपुगेको छ। ल, आयो, आयो, आयो।